पाठेघरको जुन बच्चा बस्ने कोठा छ, त्यो बच्चा बस्ने कोठामा चाहिँ त्यसमा बिचमा एउटा भित्ता आएर बसिदिन्छ, जसलाई हामी अङ्ग्रेजी भाषामा सेप्टम भन्छौँ। यस्ता प्रकृतिका महिलाहरू जसको पाठेघरमा यस्तो समस्या छ, यिनीहरूको चाहिँ पाठेघरमा बच्चा बस्यो भने पनि पटक पटक बच्चा बसेको बच्चा अडिन नसकिने र बच्चा नर्मली 1.5 महिना, 2 महिना अथवा म्याक्सिमम् भए 3 महिनामा चाहिँ त्यो युजली चाहिँ खेर गएको गएको गर्छ। सो यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले के गरिदिन्छौँ भने हिस्ट्रोस्कोपिकली त्यो जुन भित्ता छ जसले चाहिँ त्यो क्याभिटीमा गएर डिस्टर्ब गरिरहेछ, काटेर त्यो कोठालाई एउटै बनाइदिन्छौँ। त्यो भइसकेपछि नर्मली त्यहाँ बच्चा बस्न चाहिँ सजिलो हुन्छ। पटक पटक गर्भ जुन पतन भइरहेछ त्यो चाहिँ हुने सम्भावनाहरू एकदमै कम हुन्छ। सो हाम्रोमा एउटा त्यस्तै खालको एउटा स्टोरी थियो। यो पेसेन्ट पनि हामीसँग पोहोर साल मङ्सिरमा आउनुभएको रहेछ, 22 गते है। अनि उहाँको कस्तो खालको हिस्ट्री थियो भन्दाखेरि उहाँको 3 चोटि गर्भ बसिसकेको र पटक पटक चाहिँ 1.5 महिनामा 2 महिनामा बच्चा अडिँदै नअडिने अनि खेर गएको गएको गई गर्ने। त्यसपछि हामीले उहाँलाई सुरुमा यहाँ स्क्यानिङ गऱ्यौँ, स्क्रिनिङ गऱ्यौँ। स्क्रिनिङ गरिसकेपछि भिडियो एक्सरे गर्ने क्रममा, टिभीएस गर्ने क्रममा चाहिँ उहाँको पाठेघरमा हामीलाई केही कोठामा केही गडबडी छ कि भन्ने जस्तो हामीले चाल पाइसकेपछि हामीले उहाँलाई फेरि एमआरआई गरायौँ। एमआरआई गर्दाखेरि एमआरआईले क्लियरली नै एउटा चाहिँ झिल्ली गएर चाहिँ बिचमा बसेको छ है भन्ने कुराको रिपोर्ट दियो र त्यसलाई सेप्टेट युट्रस भनेरै आयो। त्यसपछि हामीले उहाँलाई यही संस्थामा सहारा फर्टिलिटी सेन्टरमा पेसेन्टलाई फेरि बिहोस गराएर त्यो कन्डिसन के छ भन्ने कुरा बुझ्नलाई हिस्ट्रोस्कोपी गऱ्यौँ र हिस्ट्रोस्कोपी गरिसकेपछि उहाँलाई हामीले कहिले गरेका छौँ भने समथिङ लाइक फागुनमा गराएर रहेछौँ होइन। सो फागुनको 4 गते होइन, फागुनको 4 गते हामीले यो सेप्टोप्लास्टी गरेका छौँ। सेप्टोप्लास्टी भनेको त्यो जुन बिचको झिल्ली थियो त्यसलाई हामीले हिस्ट्रोस्कोपिक उपकरणहरू हुन्छन्, त्यो उपकरणले हामीले काटिदिन्छौँ र काटेर त्यो जुन बिचमा बसेको डिस्टर्बिङ भित्ता जुन छ त्यो डिस्टर्बिङ भित्तालाई चाहिँ हामी के गरिदिन्छौँ, काटेर कोठा मजाले एउटै बनाइदिन्छौँ। त्यो भइसकेपछि के गर्छ, त्यसपछि बच्चा चाहिँ बस्नलाई सहज हुन्छ जुन बसिरहेको बच्चालाई। सो उहाँको हामीले फागुनको 4 गते काटिदिइसकेपछि हामीले केही हप्ता जस्तो कपर्टी पनि राख्दै थियौँ। नर्मली हामी यो कपर्टी चाहिँ फेरि त्यो पहिला काटेको ठाउँमा नटाँसियोस् भन्ने उद्देश्यका साथ राखिरहेको हुन्छौँ र युजली हामी 1.5देखि 2 महिनाको अन्तरालमा चाहिँ त्यो निकालिदिएर पनि हुन्छौँ। त्यसपछि हामीले बिरामीलाई के भनेको थियौँ भने तपाईँ अब आफ्नै तरिकाबाट नेचुरली ट्राई गर्नुहोस् पनि भनेको थियौँ। त्यो भनिरहँदाखेरि ठ्याक्क बिरामी चाहिँ हामीले उहाँलाई त्यस पठाएपछि चाहिँ बिरामी अपरेसन गरेको ल 2 महिनापछि चाहिँ कन्सिभ, यो वैशाखतिर कन्सिभ गर्नुभएको थियो र अहिले पेसेन्ट हामीसँग करेन्टली कन्सिभ गरेर आउनुभएको छ। पेसेन्ट 8 विक्स 4 डेजको कार्डियक एक्टिभिटी पनि छ। Patient is very fine. र अब हामीले पेसेन्टलाई कसरी यसलाई कन्टिन्यू गरेर यसलाई गर्ने भन्नेतिर हाम्रो बेसिकली ध्यान छ। अब यसलाई कसरी टर्मसम्म पुऱ्याउने, कसरी 9 महिनासम्म पुऱ्याउने भन्ने उद्देश्य छ र यसलाई हामी अब कसरी हुन्छ त्यो गर्नेतिर हामी लाग्दैछौँ भने यसले एउटा के देखाउँछ भने सेप्टोप्लास्टीको महत्त्व कति छ र सेप्टोप्लास्टीले यसरी इन्फर्टिलिटी सेन्टर्समा हामीले कसरी बिरामीलाई एउटा जुन सामान्य समस्या भएर आएका बिरामीहरूलाई चाहिँ कसरी एड्रेस गरिरहेछौँ र उनीहरूलाई कसरी काटेर त्यसपछि उनीहरूलाई बच्चा दिइरहेछौँ भन्ने कुराको पनि एउटा यो ज्वलन्त उदाहरण पनि हो। र आशा गरौँ यो पेसेन्टलाई अबका बाँकी जुन गर्भको यात्रा छ 9 महिनासम्म पुगोस् भन्ने हाम्रो शुभकामना छ। सो यो भिडियो हजुरहरूले अब अन्तिमसम्म हेर्नु भएको छ भने हामीले त्यहाँ एउटा क्युआर कोड दिएका छौँ। त्यो क्युआर कोडलाई तपाईँले स्क्यान गरेर तपाईँलाई यस्तै खालको सेप्टमको प्रब्लम भइरहेछ र पटक पटक तपाईँको बच्चा गर्भ बस्न सकिरहेको छैन अथवा पटक पटक गर्भ तुइने समस्या भइरहेको अवस्था छ भने यही क्युआर कोडको माध्यमबाट तपाईँ आउनुभयो भने हामी तपाईँलाई हिस्ट्रोस्कोपिकली यो समस्यालाई समाधान गर्नेतिर पनि जानेछौँ। हामीले हिस्ट्रोस्कोपी गर्दा तपाईँहरूलाई विशेष छुटको व्यवस्था पनि गर्नेछौँ। धन्यवाद।